मैले बजेट हेर्दाखेरि लाग्छ, मैले पनि अलिकता तितो भन्ने हो भने कोही ससुरालीको बाटोमा हालिएको, कोही जेठी सासूको घरतिर जाने बाटोमा हालिएको, कोही सालीकोतिर हाले पनि हालिएको जस्तो देखिएका छन् कुनै कुनै मन्त्रीज्यूहरूले। यो परम्परा नहोस्, सबैलाई समान रूपमा वितरण होस्। मन्त्रीको मात्र होइन, देशको लागि बजेट वितरण गर्ने र सबै, अझ म त अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामी विनियोजन विधेयकमाथि छलफलमा छौँ। सायद छलफलको आज अन्तिम अन्तिम दिन होला। छलफल प्रारम्भ हुँदै गर्दा पूर्व मान्यहरूको भनाइ पनि हामीले सुन्यौँ। यसबाट एउटा कुरा चाहिँ अनुभव भएको छ हामीलाई पनि। हामी 2070 साल संविधान सभादेखि नै हामी प्रतिनिधित्व गरेका छौँ, अनुभव भएको छ। बजेट निर्माण गर्ने कुरामा पहिला संसदसँग छलफल गरेर बजेट निर्माण गरियो भने त्यो परिणाममुखी हुने रहेछ भन्ने कुरा प्रमाणित भए जस्तो अनुभव भएको छ। बजेट निर्माण गऱ्यौँ हामीले। बजेट निर्माण गर्दाखेरि भइहाल्छ नि, चलिहाल्छ नि, सधैँ यस्तै हो, अलिअलि त कराइहाल्छन् नि मान्यहरू भन्ने भावका साथ बजेट तयारी भएको अनुभव हामीले गऱ्यौँ। जनताले हामीलाई अपेक्षा गरेका छन्। बजेट गयो, प्रत्येक दिन प्रत्येक वडा अध्यक्षले हामीलाई फोन गर्छ, सभामुख महोदय मेरो वडा चाहिँ खै, मेरो वडा जाने बाटो खै, मेरो पालिकामा केही नपर्ने, 84मा देख्लास् न, अघि भने जस्तै गर्न थाले, देख्लास् न मेरोमा चाहिँ पर्दै नपर्ने, पल्लो वडामा पर्ने, फलाना पर्ने, फलाना नपर्ने, प्रत्येक वडाबाट यसलाई एउटा सिस्टममा ल्याउनु पर्ने जरुरी छ। जनताबाटै निर्वाचित प्रतिनिधि मन्त्रीहरू हुनुभएको छ, यहाँ सबैजना निर्वाचित प्रतिनिधि हुनुहुन्छ। यसलाई ख्याल गरेर बजेट निर्माण गर्ने परम्पराको सुरुवात भइदिएदेखि हामी असाध्यै खुसी हुने थियौँ। मलाई पनि यहाँ आएर बोल्दाखेरि अलिकता बढी उत्साहित नै थिएँ, केही कुराहरू अलिकता बोलौँ जस्तै लागेको थियो। गाली खाने कि ताली खाने भन्ने मलाई दुईटा अलिकता दोधारे मनस्थितिमा पुगेँ सभामुख महोदय। त्यसैले अहिले म गाली पनि नगर्ने ताली पनि नखाने विचारमा पुगेको छु। अलिकता मान्य मन्त्रीज्यूहरूलाई पनि राहत अनुभव होस् भन्ने मैले आफ्ना कुरा राख्न चाहन्छु। बजेट हेर्दा सबैलाई थाहा छ, मैले भने एउटा मेरो पालिकाको वडा अध्यक्ष लेख्नुभएको छ, निच्च गर्दै मेरो वडामा आउलास् नि त खोइ भनेर एसएमएस गर्नुभएको छ। यो एसएमएस अर्थमन्त्रीलाई पठाइदिउँ कि प्रधानमन्त्रीलाई पठाउँ कि अन्य मन्त्रीलाई पठाउँ कि म आफै राखौँ कि त्यही वडा अध्यक्षलाई पठाउँ, सबैबाट त्यो आएको छ। मेरो बाटो खोइ, मेरो गुम्बा खै, मेरो स्कुल खै, मेरो मन्दिर खै, अथवा मेरो खानेपानी खै, सबैको चाहना त्यही छ, तर हामीले यथेष्ट रूपमा दिन सकेका छैनौँ। यो बजेट निर्माण गर्ने क्रममा माननीय अर्थमन्त्रीजी अनुभवी नै अर्थमन्त्रीको रूपमा मैले लिएको छु। अहिले अर्थतन्त्रलाई एउटा सही ट्र्याकमा ल्याउनु भएको छ। त्यो सही ट्र्याकलाई स्थानीय तवरसम्म सही ट्र्याकले लान पाएदेखि हामी कति खुसी हुन्थ्यौँ। त्यो बाटोमा अगाडि बढ्नुहोस्। र म एउटा अनुरोध गर्न चाहन्छु, हामी बजेट ल्याउँछौँ, छलफल गर्छौँ, यत्रो आवाज उठ्छ, यसमा कमा फुल स्टप चेन्ज गर्नु हुँदैन भन्ने जुन धारणा छ यो परिवर्तन गर्नुपर्छ। सांसदको आवाजलाई सुनेर केही बजेटमा परिवर्तन गर्नुपर्नेछ भने परिवर्तन गरियोस् र सधैँ यो बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा अन्त्य गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। अघिल्लै वर्ष हामीले एउटा कुरा गरेका थियौँ, बजेटमा हामीले छलफल गरिसकेपछि जस्ताको तस्तै कमा फुल स्टप चेन्ज नगरिकन पास गर्नुपर्छ भन्ने पद्धति ठिक होइन। यही मान्यहरूको राय सुझाव आओस्। हामीले पहिलेबाटै कमसेकम छलफल गरेर गरेको भएदेखि यति आलोचना हामीले पनि सुन्नु पर्दैन थियो गाउँबाट, तपाईँहरूले पनि सुन्नु पर्दैन थियो हाम्रो मुखबाट। त्यसैले यसलाई परिवर्तित बाटोमा लाने प्रयास सुरु होस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले अर्थ मन्त्रालयले एउटा पोलिसी ल्याएको रहेछ सभामुख महोदय, 5 करोडभन्दा तलकालाई बहुवर्षीयमा नलाने। मान्य अर्थमन्त्रीज्यू, बजेट दिँदा 3 करोडको भनेर दिने, 5 करोडको भन्दा बहुवर्षीय नलाने भएपछि त अनि ठुलो हाल्नेको मात्रै जाने भयो नि त्यहाँ त, बहुवर्षीयमा त मन्त्रीहरूका मात्रै जाने भए, मान्यका त नजाने भयो नि। यसलाई 5 करोडबाट घटाएर बहुवर्षीय 3 वर्षमा जाने पद्धतिको निर्णय आजैका मितिबाट गरियोस् भनेर अनुरोध पनि गर्न चाहेँ। अर्को सभामुख महोदय, 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई हामीले जुन सम्मान स्वरूप दिने गरेको ज्येष्ठ नागरिक सम्मान भत्ता भन्छौँ हामी त्यसलाई 70 पुर्याइएको छ। सबैले खाइपाई आएको चलन, तपाईँ हामीले खाइपाई आएको तलब सुविधा नघट्ने, उहाँहरूको उमेर 70 वर्ष पुर्याउने जुन प्रस्ताव यो पटक गरियो यसलाई 68 नै कायम गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले बजेट हेर्दाखेरि लाग्छ, मैले पनि अलिकता तितो भन्ने हो भने कोही ससुरालीको बाटोमा हालिएको, कोही जेठी सासूको घरतिर जाने बाटोमा हालिएको, कोही सालीकोतिर हाले पनि हालिएको जस्तो देखिएका छन् कुनै कुनै मन्त्रीज्यूहरूले। यो परम्परा नहोस्, सबैलाई समान रूपमा वितरण होस्। मन्त्रीको मात्र होइन, देशको लागि बजेट वितरण गर्ने र सबै अझ म त अनुरोध गर्न चाहन्छु, कतिपय दुर्गम पहाडी क्षेत्रहरू जहाँ अहिलेसम्म सबै कुराको सुविधा छैन, काहीँ खानेपानी लिनका लागि अहिले पनि गाग्री बोकेर 2 घन्टा हिँड्नुपर्ने अवस्था छ, काहीँ हस्पिटल जानका लागि अहिले पनि बाटाहरू छैनन्, त्यस्तो दुर्गम ठाउँमा अझ बढी प्राथमिकता दिएर बजेट आउने परिपाटीको विकास होस्। अहिले हेर्दाखेरि सुगमतामा बढी, दुर्गममा कम हुने परिपाटीलाई अन्त्य गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। अघि चर्चा चलो सहरी विकास मन्त्रालयको, म अघि कसले प्रस्ताव पनि राख्नु भएको छ, सहरको मात्र विकास गरेर भएन सभामुख महोदय, यसलाई ग्रामीण तथा सहरी विकास मन्त्रालय नामाकरण गरेर गाउँदेखि सहरसम्म विकास गर्ने मन्त्रालयको रूपमा यसलाई विकसित गर्न म अनुरोध गर्न चाहे सभामुख महोदय। कस्तो समस्या छ भने गाउँतिर हामीले एउटा 2074 सालमै हो, म सांसद हुँदै त्यतिखेर एउटा ओखलढुङ्गा, सोलु र खोटाङका लागि प्रादेशिक हस्पिटल निर्माण गर्नु पर्यो भनेर हामीले यहाँबाट अनुरोध गऱ्यौँ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ 7 टोक्सेल भन्ने ठाउँमा 167 रोपनी जग्गा नेपाल सरकारका नाउँमा लिएर अधिग्रहण गरेर त्यो प्रदेश सरकारलाई दियो। प्रदेश सरकारले अहिलेसम्म सुको पैसा हाल्दैन, सङ्घमा पनि पठाउँदैन। 167 रोपनी जग्गा लिएर अधिग्रहण गरेको छ, बेच्न पनि दिँदैन। यस्ता ठाउँमा प्रदेशले गर्न सक्दैन भने सङ्घमा ल्याएर, सङ्घले सक्दैन भने प्रदेशलाई भनेर पनि बजेट राखेर त्यस्ता ठाउँमा सरकारले लिएका जग्गा अधिग्रहण गरेको ठाउँमा हस्पिटल राख्ने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिलेको अवस्था हामीलाई थाहा छ, ऋण लिएर संसदको तलब दिनुपर्ने अवस्था छ, ऋण लिएर सरकारले कर्मचारीलाई पाल्नुपर्ने अवस्था छ। यो बेलामा म देख्दैछु सभामुख महोदय, नेपालमा सबभन्दा बढी लगानी 10 अरब डलरभन्दा बढी लगानी अहिले विद्युतीकरणमा भएको छ। यत्रो लगानी भएको बेला अहिले हामीसँग उत्पादन भएको विद्युत केही वर्षमा हामीले अन्य देशहरूमा निर्यात गर्न सक्यौँ भने, पठाउन सक्यौँ भने यो लगानी कहाँ जाने हो, उत्पादन भएको बिजुली कहाँ लाने हो, यो धाराशायी हुने अवस्था छ। यसलाई सरकारले अहिले ध्यान दियोस्, त्यसको ग्यारेन्टी गर्ने व्यवस्था होस् भनेर फेरि पनि अनुरोध गर्न चाहे सभामुख महोदय। यसलाई कसरी मिलाउनुपर्छ सरकारको जिम्मेवारी हो भनेर अनुरोध गर्न चाहन्छु। मेरो कुनै व्यक्तिगत रूपमा कुनै मन्त्रीको यो र त्यो मन्त्रीलाई भन्न चाहन्न। म खेलकुद मन्त्रीलाई विशेष योभन्दा अगाडि अलिकता वास्तवमा खेलकुदमा रकम अलिकता बढी हुनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। अहिले प्रत्येक विद्यालयमा एउटा ग्राउन्ड बनाइदिने र एउटा खेलकुद मैदान बनाउने व्यवस्था र प्रत्येक विद्यालयमा एउटा खेलकुद शिक्षक दिने व्यवस्था गऱ्यौँ भने यसले ठुलो उपलब्धि हुन्छ। यसमा खेलकुद मन्त्रीको प्रस्ताव र अर्थ मन्त्रालयले सहमति जनाओस्, सबै ठाउँमा पुग्ने गरी वातावरण बनाओस्, यसका लागि पहल गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले कृषिमा उखु किसानलाई दिएको अनुदान कटौती भएका कुराहरू आएका छन् सभामुख महोदय। झन्डै 12वटा उद्योग जसमा 6 अरबभन्दा बढी एउटा उद्योगमा लगानी भएको छ, 12 छक्का 72 अरब रुपियाँ अहिले धाराशायी हुने अवस्थामा छ। त्यसैले कृषिमा अथवा उखुमा दिएको अनुदानलाई सरकारले कटौती नगरोस् र यसलाई निरन्तरता दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी ओखलढुङ्गा जिल्ला मात्र होइन, मैले देखिएको छु सभामुख महोदय, ओखलढुङ्गा जिल्लाको खाङसाङ सिन्धुली र ओखलढुङ्गा जिल्लाको गोठचौर बलखु भन्ने ठाउँमा जोड्ने पुलका लागि हामीले बारम्बार अनुरोध गऱ्यौँ। त्यस्तै हाइवेमा रहेको ओखलढुङ्गाकै
मान्य सदस्यको निर्धारित समय सकिएको छ, छोट्याएर अन्त्य गर्नुहोस्।
सभामुख महोदय, म छोटै बोल्ने मान्छे हुँ, अझ छोट्याउँछु सभामुखको रुलिङ आइसकेपछि। सिन्धुलीको गोठचौर, सिन्धुली र गोठचौर ओखलढुङ्गा जाने पुलका लागि रकम हामीले बारम्बार माग गरेका थियौँ, त्यो परेको छैन, त्यसलाई व्यवस्था गरियोस्। त्यसै गरी भडारे खोलाका लागि पोरै पैसा छुट्याएको, यसचोटि पनि राष्ट्रिय राजमार्गमा पुल निर्माण गर्नका लागि रकम छुट्याइएको छैन, त्यसलाई यथेष्ट व्यवस्था गरियोस् म अनुरोध गर्न चाहन्छु। र मैले फेरि पनि भने, यो परम्परागत रूप छोडौँ। हामीले बजेट बनाउँदाखेरि संसदले उठाएका कुराहरू, सांसदले यस भवनभित्र उठाएका कुराहरूलाई सम्बोधन गरेर अहिले बजेट ल्याए पनि कतिपय कुराहरू सांसदले उठेका छुटेका कुराहरूलाई फेरि एडजस्ट गरेर पारित गरौँ। यसमा फुल स्टप कमा चेन्ज गर्नु हुँदैन भन्ने भानबाट मुक्त हौँ, बजेटलाई नयाँ परम्परा लैजाउँ म अनुरोध गर्न चाहन्छु। मैले अरू धेरै कुरा हेर्न मैले आज प्रवेश गर्न चाहिनँ, तर यति भने अहिले पनि हामीलाई गाउँ गाउँबाट, टोल टोलबाट, घर घरबाट, वडा वडाबाट मेरोमा खोइ, मेरोमा खोइ, मेरोमा खोइ भन्ने जुन प्रचलन आएको छ, त्यो मान्य मन्त्रीज्यूहरू भएपछि आफूले बिर्सिने, सांसदतिर मात्रै लगाइदिनु नगरिदिनुहोस्, त्यसलाई पनि सम्बोधन गरी परिपाटीको विकास होस्। धन्यवाद।
अब मान्य सदस्य सूर्य।